न्यु इयरले पनि होला गौरीगञ्ज बजार एकदम चहल पहल छ। गौरीगञ्ज बजारको चहल पहल एकदम छ आज। आज न्यु इयरले पनि होला, आज 2025 को आगमनले पनि होला गौरीगञ्ज बजारमा एकदम चहल पहल देखिएको छ। गौरीगञ्ज बजार हेलमेट लगाएर कुदाउ, हेलमेट लगाएर कुदाउ। पुरै बाटो बन्द रहेछ नि त हौ, यहाँ त बाटो बन्द रहेछ, बाटो बन्द रहेछ त हौ। यो बाटो पनि चकाचक हुने त भयो कि, तर कस्तो हुन्छ भने सूचनाको अधिकार भन्ने हुन्छ नि, त्यो सूचनाको अधिकार भन्ने चाहिँ छैन यहाँनिर। यो कसको टेन्डर हो होइन, यो चाहिँ अब कसले ठेक्का लिएको होइन, कति लम्बाइ हो होइन, यस्तो हरेक कुराहरू चाहिँ सूचनाको एउटा बोर्ड हुन्छ, त्यो बोर्ड चाहिँ रहेन रहेछ। यो चाहिँ यसमा चाहिँ खै के भन्ने हो, यहाँको 6 नम्बरको हाम्रो स्थानीय सरकारको वडाध्यक्ष हाम्रो बद्री यादव दाईलाई चाहिँ यो कुरा बद्री यादव दाईसँग पुगोस्। के हुँदैछ यहाँ? यताबाट बाइक जान्छ कि जाँदैन?
कसरी आँखा चिम्लिन? हामी क्वान्टिटी बराबरको काम गर्ने।
के गर्नु भयो त अन्त?
किन गरेको छैन यो?
किन गर्नु भएन काम?
होइन, उहाँहरूले भनेको कुरा चाहिँ तपाईँहरू नमान्ने अनि
अनि कसरी मानेको छैन उहाँले भनेको कुरा?
पकडा लगाउनु पर्ने।
उहाँले सुन्नु न, हामीले के भनेको?
ओर्लो ओर्लो ओर्लो।
तपाईँहरू चाहिँ को हो यति धेरै?
होइन, मानेको नमानेको होइन, बिहान के होइन के भन्नुभएको थियो भने यहाँनिर के भन्नुभएको थियो भने
यहाँको हामी स्थानीयलाई चिन्ता हुँदैन।
हामीले लफडा जितेको अरे, हामी यहाँ त पट्टी बाँधेर हिँड्नु पर्ने हामीले।
यहाँनिर के
कसरी पट्टी तपाईँलाई पट्टी बाँध्नु भनेको?
अनि के भनेको तपाईँले?
अनि कस्तो लफडा लफडा निस्कियो भनेर त काम गर्नुहोस् न, आफ्नो आफ्नो स्ट्यान्डर्ड चाहिँ काम गर्नुहोस् क्या।
के भनेको? के लफडा गरेको?
यहाँनिर यहाँको प्राविधिक, हाम्रो स्थानीय प्रविधि, यहाँको पालिकाको प्राविधिकले भनेको कुरा पनि मान्नुहोस् क्या।
हामीले लफडा गरेको अरे। अब भोलिदेखि कालो पट्टी लाएर अनि त्यहाँबाट म हिँडिदिन्छु। त्यसो गर्दा खुसी हुने रहेछ सबैजना। तपाईँलाई अप्ठ्यारो पर्यो, काम छैन, प्राविधिकले बारम्बार भन्दाखेरि काम रोकेर काम गर्नु पर्दैन। अहिले हामीसँग आएर उफ्रिने, काम राम्रो गर्दा स्याबास दिएर पठाएको छ यहाँको सबै जो जो निर्माण व्यवसायी हुनुहुन्छ उहाँलाई लु धन्यवाद, राम्रो काम गरिदिनु भयो भने। यो पहिलो बाटो होइन त हामीले हेरेको, अरू बाटा पनि बनेका छन् त, 2 वर्ष 3 वर्ष भइसक्यो त हेरेको।
के भयो?
तपाईँलाई जिम्मा दिएको कमसेकम यहाँको प्राविधिकले के भनेको तपाईँले सुनिदिनु पर्छ क्या।
होइन, यो यस्तो खालको ढुङ्गा ल्याउनु भन्नुभएको भए म ल्याइहाल्थेँ कि, तर तपाईँहरूले होइन हिजो टिप्दाखेरि चाहिँ यस्तो खालको ल्याउनु पर्छ भनेर भन्नुभयो, यस्तो खालको नि झरेको छ होइन,
किन भनेन तपाईँलाई हिजो भन्दा बुझेँ भन्नुभएको होइन? हिजो त्यत्रो भन्दाखेरि त्यत्रो चाहिँ देखाएको थियौँ है तपाईँलाई, त्यत्रो चाहिँ देखाएको थियो।
मजाकको कुरा नगर्नु क्या, मजाकको कुरा होइन, स्ट्यान्डर्ड अनुसार काम गर्ने हो बस।
हातले देखाउँदा होइन होइन, अनि पिबल्स टाइपको मैले पिबल्स टाइपको भनेको त नि
होइन, तपाईँलाई हिजो यहाँ खनाउँदा पनि भनेको थियो कि थिएन? हामीले भनेको चाहिँ तपाईँले ल्याउनु भएको थियो त्यति बेला यहाँ खनाउँदा नि यो भएन भनेर हामी चारजना आएको थियौँ, हामी चारजनाले यो भएन भनेर रोकाएको पनि थियो। तपाईँले होइन हामी ल्याइहाल्यो भनेर त्यो झार्ने होइन हुन्छ भनेर त्यो छोडिदिएको थियो। त्यहाँदेखि माथि ल्याउनु भएको थियो, त्यो अलिकति मात्रै राम्रो थियो, अघि बिहान ल्याउनु भएको थियो। अनि हामीले त्यो पनि भएन, त्योभन्दा राम्रो यस्तो ल्याउनु पऱ्यो भनेको, अनि अहिले त यस्तो ल्याउनु भयो। अनि यता के रोलर लाउनु त भनेको थिएन त, यता पनि नगर्नु भनेको थियो। त्यो जुन तपाईँहरूले यहाँ टाँसेको थियो त्यो मात्रै पुगेको खाल्टो भनेको
होइन बहिनी, यो सबदेश हो त यो
तपाईँहरूको यहाँ अगाडि बालुवा मात्रै धेरै भयो थियो क्या, त्यही भएर चाहिँ ढुङ्गा हालेको।
कस्तो यो पुगेको छैन, सबदेशको क्वान्टिटी पुगेको छैन।
यो हेर्नु पुगेको भए किन ल्याउनु लाउँथ्यौँ त हामीले?
होइन, काहीँ काहीँ पुगेन होला, तर सबै त छैन नि त। बलुवामा त बल्ल झारेको यहाँ।
तपाईँहरूकोमा यो ढुङ्गाभन्दा धेरै बालुवा भयो, कहीँ होइन धेरै नै भएको।
ठिकै छ, बलुवाको मात्रामा कहीँ बढी भयो होला, तर अब
हामीले हेरेरै भनेको, तपाईँको भएको भए हामी किन तपाईँलाई यस्तो ल्याउनु भन्थ्यौँ भन्नु न, भएको भए त ल गर भनिहाल्थ्यौँ त। 2 दिन 3 दिन भन्यौँ हामीले, तर तपाईँहरूकै कमजोरी हो त त्यो। ल बुझ्नु भएन भने हामीले बुझेनौँ भन्दा हुन्थ्यो, तर उहाँले के भन्नुभयो, अँ ल भन्नुभयो, ल्याउनु भयो हिजो पनि।
होइन, हिजो पनि मैले
हामीले उहाँलाई नबोलाउनु नै कुरा मिलाउनु खोजेको, तर तपाईँले मान्नु
के
तर सुन्दैन त गरेको। अब हामीले भनेपछि
एकदम ठिक हजुर। के हुँदैछ हौ यहाँ?
ए त्यो थिकनेस पुगेन भनेर भन्दै हुन्छ प्राविधिक।
अध्यक्षले पनि यहाँ राम्रो छैन है, माल राम्रो झरेको छैन भन्ने कुरा आयो।
ए अनि यो प्राविधिकको एस्टिमेट अनुसार
मैले तपाईँलाई नै बिहान फोन गरेँ, फोन
काम भएन।
होइन, उहाँको भनाइ
हेर्नुहोस्।
गर्दा लु है काममा कुनै पनि कम्प्रोमाइज
चाहिँ अब थिकनेस पुगेको छैन,
हजुर।
नहुँदैन है
थिकनेस हाल्नु पर्यो भन्ने कुरा हो।
ए
सर भनेर तपाईँसँग कुरा गरेँ। त्यस्तो छैन।
त्यही कुराको डाइलग हो, अरू कुरा केही होइन।
सुशान्त सरलाई फोन गर्दाखेरि म्याडम राम्रो काम छैन, अलिकति जे जे नराम्रो भएको छ त्यसलाई सुधार गर्ने भनेर मैले भनिसकेँ।
भर्खर जग्गा
यहाँको विवाद पनि केही पनि छैन, राम्रो भइसक्यो भन्नुभयो। त्यसपछि ढुक्क भयो भऱ्यो भन्दा अहिले आउँदा त यस्तो छ।
हामीले अघि बिहानसम्म यहाँ मिलेकै थिएन, त्यही भएर लु नगर्नु अहिले चाहिँ, अब के भन्छ अलिक ढुङ्गा लिएर मिक्स गर्नु अनि गर्नु भन्ने, तपाईँहरूलाई गर्दै नगर्नु भन्नु भएन, ढुङ्गा लिएर मिक्स गर्नु, बालुवा मात्रै धेरै भयो भनेको थियौँ। अनि अघि ल म ट्राई गर्छु भन्नुभयो, आउँदाखेरि यता पेलिसक्नु भएको थियो, कामै गर्नु नदिएको होइन। यति भनेको हो कि त्यो बालुवा धेरै भयो, अलिकति ढुङ्गा लिएर त्यो मिक्स गर्नु अनि गर्नु भनेको।
अब उसो छ भने सबै उठाएर लगेर राम्रो ल्याएर हाल्नु पनि भनिन्थ्यो नि त। तपाईँहरूलाई सहजीकरण गर्नलाई
होइन, अब के गर्नु पर्यो त बहिनी प्राविधिकको उहाँको भनाइ लु के गर्दा चाहिँ सहज?
के भन्नु भने यसमा एकपल्ट बोर्डर लाउने अनि यस्तो ल्याउने मिक्स गर्ने अनि पेल्ने
कति हाल्ने? के 400 मिटर चाहिँ कति टिप हाल्ने तपाईँको विचारमा? कति क्वान्टिटी कति भनिदिनु त? यो खाले माल कति थप्ने? सबैजनाको अगाडि भनिदिनु ल। अनि यता कति थप्ने लु भनिदिनु।
हिसाब निकाल्नु त हिसाब के कस्तो हिसाब छ अहिले, कस्तो
अनि पहिले एस्टिमेट दिएको थिएन त?
किन छैन एस्टिमेट दिएकै हुन्छ।
दिएको छ नि।
अनि त्यो अनुसारले काम गरेको भए त विवादै हुँदैन थियो होला तपाईँहरूलाई।
एस्टिमेट अनुसारले काम गरेको तर के ढुङ्गाको मात्रा पुगेन।
तपाईँहरू पनि आफ्नो तरिकाले गरिदिनुहुन्छ अनि कहाँ हुन्छ त्यसरी?
त्यही त होइन, उहाँहरूले मेटेरियल राम्रो ल्याउनु भएको थिएन कि, अनि
होइन। अनि
हुन्छ।
उहाँहरूलाई नै अब ल्याइहाल्नु भयो, अप्ठ्यारो भएन भनेर चाहिँ।
ठिकै छ त लु भन्नु न, बहिनीको चाहिँ भनाइ के हो त? अब कति थप्नु पर्यो यो खाले माल चाहिँ?
अनि हामीले चाहिँ ठिकै छ त लिएर मिक्स गर्नु नि त अनि गर्नु मात्रै भनेको, तर उहाँहरूले चाहिँ यता पेलिहाल्नु भएछ क्या। समस्या चाहिँ त्यही हो। अब यता गर्नुभएको छ भने ठिक छ, यता त मिक्स गरेर गर्न मिल्यो नि त, अनि यताको कुरा थियो क्या।
ए
अब
ए हजुर अँ।
त्यही त, कति यहाँनिर अझै जोतेर कति थप्नु पर्यो, यता कति थप्नु?
याम सरलाई बोलाउनु।
त्यसो हुन्छ क्या, टक टक काचाकुची काचाकुची गरिदिइहाल्छन्। अनि लास्टमा आफ्नो स्थानीय ठाउँको काम राम्रो हुँदैन, गाली कसले खान्छ? नेताले। भोलि होइन
होइन, स्थानीय उपभोक्ताले पनि त बोल्नुपर्छ नि, पर्दैन?
पर्छ पर्छ पर्छ।
यो के हो यो पोल हेर्नु त, यस्तोमा पिच हुँदै छैन, अप्ठ्यारो भएको छैन उहाँहरूलाई, त्यो बोल्नु परेन?
भएन, बोले मैले सबैजनालाई राखेर त्यहाँ बोले।
त्यो पोल त उता लगिदिनु पर्यो, उहाँहरूको काम होइन नि। यहाँको विवाद पनि उहाँहरूको काम होइन, बिचको पोल उखाल्ने काम पनि उहाँहरूको होइन। भोलि हामीलाई अप्ठ्यारो हुन्छ हिँड्दा, यो पिच बन्दैछ यहाँ डाइरेक्ट आएर यो पोलमा कति मान्छे लडेर मर्छ, ठोकिएर कति
मर्छ हो।
हो सही कुरा,
मान्छे मर्छ, त्यो विचार गर्नु पर्दैन? सबैजना चुप लाग्दैन, एउटा अध्यक्षलाई मात्रै यो पोल त अप्ठ्यारो भएको होइन होला नि।
उताबाट यो बाटो देखिँदैन, यताबाट चाहिँ अब नजिकै देखिन्छ।
काम धमाधम भइरहेछ, भोलिदेखि पिच हुन्छ र पनि तपाईँहरूले नबोलिदिने, अनि पछि काम बिग्रेपछि चाहिँ यो भाइरल यसले गर्दा भनेर हालिदिने, त्यो हुन्छ त? त्यस्तो
सही सही सही।
बोल्ने समयमा बोल्नु पर्यो नि सबैले।
त्यो बोलायो नि त्यसलाई वडा अध्यक्ष बोला त गाउँपालिका होला।
यति नाथे यति बनाउँदा पिच ठुलो हुन्छ, फराकिलो हुन्छ, हामीलाई नि हाम्रै छोराछोरी मर्दैनन् भोलि पिचमा ठोकेर।
मेरो टर्निङमा छ, ठिक्क टर्निङमा छ कि कोही बेला टर्निङ कटेन ड्याम्मै ठोकिन्छ।
हुन पनि हो नि त, टर्निङमा पर्छ, टर्निङमा त अलिकति गाह्रै हुन्छ नि त, मेन टर्निङ पर्छ।
पोल सार्दा राम्रो हुन्छ।
त्यो गाई बाँधेको ठाउँ छ नि, त्यहाँबाट चाहिँ सिधा यहाँ तानिदियो भने सिद्धियो।
हजुर हजुर हजुर।
त्यति उता छुट्यो छुट्यो, भोलि नालाको लागि उताको ठाउँ रह्यो।
यहाँ कति छ
ए ए नानीहरू जाऊ अगाडिबाट।
मान्छे हिँड्ने बाटो यो नै तपाईँको पिच यत्रो भयो भने भोलि यहाँ माथि बनाएको पिच चाहिँ कस्तो हुन्छ?
यो दह्रो हुनु परेन, जग दह्रो हुनु परेन, पिच बनाउने मान्छे हल्लिने पिल्लर हालेर म 5 तले घर ठोक्छु भन्दा हुन्छ?
सबै खाने मेरो अरू ठाउँको त घरमा पिच आउँछ देख्दैन।
अनि विकास त गौरीगञ्ज गाउँपालिकामा त 6 नम्बरमा मात्रै ड्याङ ड्याङ हुँदैछ त हौ।
रामजी, सबै त तपाईँको जति पनि कालो बजार भन्छ नि, सबैको त सेटिङै मेकानिजम छैन ल्याएर प्राविधिक।